कट।
भिडियोमा देखिन्छ माथि राख्यो भनेर हो नि, हातमा लिएको भिडियोमै देखिन्न।
सप्ताह कसलाई होइन, हाम्रो घरभन्दा उता।
अध्यक्षको खाँचो पर्ने हुँदा आजको यस गरिमामय कार्यक्रम वैदिक धर्म संरक्षण मञ्च नेपालद्वारा सञ्चालित 108 राष्ट्रव्यापी महाज्ञान यज्ञको आज 41औं कार्यक्रम समारोह यहाँ सम्पन्न भइरहेको हुँदा यो कार्यक्रमलाई, आजको यस गरिमामय कार्यक्रमलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म श्री बिन्दवासिनी आमा समूह सुनवल 13 बडेराका अध्यक्ष आदरणीय शान्ति गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शान्ति गेवाली पौडेलज्यू, जोरदार तालीले स्वागत गरौँ आजका अध्यक्ष महोदयलाई, जसको कृपाले, जसको कारणले आज हामी यहाँ यो कथा श्रवण गर्ने कार्यक्रमसम्म आइपुगेका छौँ। मलाई आशा छ यो कार्यक्रम आज सुरु भएदेखि समापन हुने बेलासम्म यहाँहरू अद्योपान्त यसरी नै उपस्थित भइरहनुहुनेछ र हाम्रा गुरुज्यूहरूका मुखारबिन्दुबाट निस्कने कथाहरू यहाँले श्रवण गर्नुहुनेछ। अध्यक्षको आसन ग्रहण पश्चात म अध्यक्षज्यूकै आदेशअनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। यस क्रममा आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै सुनवल वडा नम्बर 13 निवासी सामाजिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व, निकै समय लामोदेखि समाजमा अग्रसर भएर काम गर्नुहुने पूर्व साना किसानका अध्यक्ष, साना किसानमा 16 वर्षसम्म अध्यक्षको रूपमा रहेर काम गर्नुहुने मेरा आदरणीय व्यक्तित्व र सबैले मान्नुहुने, चिन्नुहुने, जान्नुहुने ज्येष्ठ नागरिक समेत रहनुभएका आदरणीय बमबहादुर गुरुङज्यूलाई जोरदार तालीले स्वागत गरौँ। मित्र बमबहादुर गुरुङज्यू। र यसै गरेर फुलमाला लगाइदिनु हुन म महेश्वरी अधिकारीज्यू र माया गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा पाहुनाहरू, हाम्रा प्रमुख अतिथिज्यू, अध्यक्षज्यूलाई फुलमाला गुच्छाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर आजको यस कार्यक्रममा अति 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 नै विशिष्ट हाम्रा आदरणीय मित्र, हामी सबैले चिने जानेका हाम्रो यसै क्षेत्र वडा नम्बर 13 निवासी र सबैका मन परेका मित्र, सबैले चिन्नुहुन्छ र यो अति अति विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म आदरणीय मित्र बाबुराम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। बाबुराम अर्यालज्यू जोरदार तालीले स्वागत गरौँ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हाम्रा अभिन्न मित्र बाबुराम अर्यालज्यू यहाँ आउँदै हुनुहुन्छ, उहाँलाई फुलमालाले स्वागत गरिदिनु हुन म महेश्वरी अधिकारी र माया गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म यसै सुनवल नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष आदरणीय कृष्ण प्रसाद बगालेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हामीले चिने जानेका हाम्रा अनन्य मित्र, निकै लामो समयसम्म अहिले बुढो हुँदासम्म पनि समाजसेवा गरेर नथाक्ने हाम्रो यसै सुन्दरवस्ती निवासी आदरणीय किशन बहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किशन बहादुर गुरुङज्यू। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै सुनवल वडा नम्बर 13 निवासी पूर्व वडा अध्यक्ष तथा प्रवक्ता आदरणीय कृष्ण प्रसाद देवकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म वडा नम्बर 13 का सदस्य गौमाया गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। गौमाया गुरुङज्यू। अतिथिकै आसन ग्रहण गर्ने क्रममा म वडा नम्बर 13 का सदस्य तुलसी कुमारी चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। तुलसी कुमारी चौधरीज्यू। अतिथिकै आसन ग्रहण गर्ने क्रममा म वडा नम्बर 12 का वडा सदस्य आदरणीय केसरी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। केसरी थापाज्यू। यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा म समाजसेवी आदरणीय प्रेम प्रसाद ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रेम प्रसाद ढकालज्यू। अतिथिकै आसन ग्रहण गर्ने क्रममा म आदरणीय मित्र खिम बहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। खिम बहादुर गुरुङज्यू। अतिथिकै आसन ग्रहण गरिदिनु न म आदरणीय मेनका रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेनका रिजालज्यू। अतिथिकै आसन ग्रहण गरिदिनु न म भूमै मन्दिरका उपाध्यक्ष आदरणीय लक्ष्मी प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। लक्ष्मी प्रधानज्यू, हाम्रा अतिथिहरू यहाँ आउनुभयो भने हामी आसन ग्रहण गराउने क्रम जारी नै छ। अहिले पनि हाम्रा यो कार्यक्रमका प्रमुख व्यक्तित्व जसका कारणले हाम्रा कानहरू तृप्त हुनेछन्, हाम्रा आत्माहरू तृप्त हुनेछन्, हामी धार्मिक कार्यहरूमा लाग्नेछौँ, भगवत कथा श्रवण गर्नेछौँ, त्यस्ता व्यक्तित्व जो निकै टाढाबाट पनि हामीलाई ज्ञान बाँड्नको निमित्त यहाँ आउनुभएको छ, म त्यस्ता ज्ञानी व्यक्तिहरूलाई म आसन ग्रहण गराउन गइरहेको छु। र यसरी आसन ग्रहण गर्नको लागि म प्रमुख कथावाचक आदरणीय गुरुवर श्री अच्युत कृष्ण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु, आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु र उहाँलाई फुलमाला लगाइदिनु हुन म माया गुरुङ र महेश्वरी बहिनीलाई हार्दिक अनुरोध गर्छु। यसै गरेर कथाका उपवाचक जो टाढाबाट हामीलाई सहयोग गर्न, हामीलाई कथा श्रवण गराउन आउनुभएको छ, उहाँ हुनुहुन्छ श्री हरिशरण आचार्यज्यू, उहाँलाई पनि फुलमालाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरेर गणेशको भूमिका निर्वाह गर्नुहुने हाम्रा आदरणीय मित्र, निकै टाढाबाट आउनुहुने आदरणीय मित्र उत्तम आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर आयोजक तथा सह आयोजकहरू सम्पूर्णलाई परिचयात्मक आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। साथै स्थानीय युवाहरू जसले यो कार्यक्रमको लागि अहोरात्र खटेर काम गरिरहनु भएको छ, बुद्धिजीवी साथीहरू, भद्र भलाद्मी साथीहरू, उहाँहरूलाई यो कार्यक्रमको आयोजनाको तर्फबाट म सम्पूर्ण हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्ण उपस्थित भएका आमन्त्रित हाम्रा श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अधिकारीज्यू लगायतका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहे। जोरदार तालीले स्वागत गरौँ। स्वस्ति वाचन सुरु होस्।
संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव बोधा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो हृदयसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवामहे। वसो मम आहमजानि गर्भधम त्वमजासि गर्भधम अम्बे अम्बिके बालिके न मानयति कश्चन सशतशतः सुभद्रिकां तां पीनवासिनीम्। ॐ मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथो मङ्गलाय तनोहर। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। ॐ तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि।
ताराबलं चन्द्रबलं तदेव बलं तदेव
लाभस्ते संजयस्ते संपुत्रस्ते संपराजय येषा बिन्दुवरस्यामो हृदयस्थो जनार्दनः।
जय होस्। ओम नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादा शिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। शुभं भवतु कल्याणं आरोग्यं सुख सम्पदा मम रोग दुःख शोक पाप विनाशाय दीपज्योतिर्नमस्तुते। कृष्णचन्द्र भगवानको सम्पूर्ण भक्तजनको
आफ्ना मुखारबिन्दुबाट शब्दगुच्छबाट स्वागत गरिदिनु हुन म यो कार्यक्रमलाई सफल तुल्याइदिन सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न म यस कार्यक्रमका अतिथि महोदय श्री कृष्ण देवकोटाज्यूलाई स्वागत मन्तव्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण देवकोटाज्यू।
ताली बजाउँ है हजुर, ताली चाहिँ खाली नहोस्।
धन्यवाद आदरणीय दाजु उपेन्द्र प्रधानज्यू। व्यक्ति एक, प्रतिभा अनेकका धनी उपेन्द्र प्रधान, जसलाई हामीले कुशल कार्यक्रम सञ्चालक पनि भन्ने गरेका छौँ। उहाँलाई नेवारी भाषामा कार्यक्रम सञ्चालन गर्न दियो, नेवारी भाषामै कार्यक्रम सञ्चालन गरिदिनुहुन्छ। हिन्दी भाषामा कार्यक्रम सञ्चालन गरिदिनुहोस् न दाजु भन्ने हो भने हिन्दी भाषामै कार्यक्रम सञ्चालन गरिदिनुहुन्छ। र सँगसँगै हामीले भुल्नै नसकिने विद्या संस्कृतमा चाहिँ तपाईँले कार्यक्रम सञ्चालन गरिदिनुहोस् न भन्ने हो भने संस्कृतमा नै कार्यक्रम सञ्चालन गरिदिनुहुन्छ। र यहाँको स्थानीय भाषा भोजपुरी भन्यो, भोजपुरीमै सञ्चालन गरिदिनुहुन्छ। र हामी सबैले बोल्ने बोली नेपाली भाषामा त यसै पनि प्राङ्गत हुनुहुन्छ। यसकारण म उहाँप्रति हामी सबैको तर्फबाट कुशल कार्यक्रम सञ्चालकलाई सम्मान अर्पण गर्दै मैले मेरा भनाइलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज हामी अत्यन्तै पृथक कार्यक्रममा छौँ। हामी कहिले राजनैतिक कार्यक्रम हुन्छौँ, कहिले विद्यालयका कार्यक्रम हुन्छौँ, कहिले आमा दिदी बहिनीहरूको कार्यक्रम हुन्छौँ, कहिले युवा भाइ बहिनीहरूको कार्यक्रममा हुन्छौँ, कहिले किसानका कार्यक्रममा हुन्छौँ भने आज हामी अत्यन्तै पृथक, हामीले भुल्नै नहुने कार्यक्रममा हामी उपस्थित भएका छौँ। वैदिक सनातन धर्म धार्मिक कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, विन्ध्यवासिनी आमा समूहका अध्यक्ष शान्ति गेवालीज्यू, कुशल नेतृत्वका धनी, यस कार्यक्रमका प्रमुख अतिथि यस समाजका अगुवा हाम्रा आदरणीय बुवा, जसले झन्डै झन्डै सुस्ताएको साना किसानलाई कुशल नेतृत्व अनवरत कति पनि नथाकिकन, कति पनि विश्राम नलिकन लगभग लगभग उहाँ 82 वर्षको उमेरमा हुनुहुन्थ्यो। उहाँले हस्तान्तरण गरिराख्दा त्यो उमेरसम्म पनि कति पनि विश्राम नलिकन 16 वर्षसम्म त्यो साना किसानलाई अगुवाई गर्दै विश्राम लिन लागेको साना किसानलाई अहिले तपाईँ हामी प्रत्येक किसानको घर घरमा पुर्याउन सक्ने सफल व्यक्तित्व आजका प्रमुख अतिथि हाम्रा पूजनीय पिता बमबहादुर गुरुङज्यू, अतिथि दीर्घमा आसीन युवा भाइ जो सम्पत्तिका धनी सबै हुन्छन् तर मनका धनी दानी हात विशिष्ट अतिथि बाबुराम अर्याल, सँगसँगै अतिथि दीर्घमा आसीन सबै अतिथिगण, प्यारा विद्यार्थी भाइ बहिनीहरू, स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित पत्रकार बन्धु र सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यो सुनवल नगरपालिकाको वडा नम्बर 13 को सुन्दरी नगर सुन्दर बस्तीका हामी सबै स्थानीय बासिन्दाको तर्फबाट र आज हामीद्वारा आयोजित यस धार्मिक पुण्य कार्यको अवसरमा यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको तर्फबाट यहाँहरूलाई स्वागत अभिवादन टक्र्याउन चाहन्छु, नमस्कार गर्न चाहन्छु र सम्मान अर्पण गर्न चाहन्छु। मैले अघि नै भनिसकेको छु, सम्बोधनकै क्रममा हामी आज अलि पृथक कार्यक्रममा छौँ। हामीले गाउँघरमा ऐँचो पैँचो गर्नुपर्दछ, सर सापटी लिनुपर्दछ। यहाँहरूको माझ मैले धेरै पटक भनेको छु, हामी बीचमा लेनदेन गर्छौँ। लेनदेन गरिसकेपछि गाउँघरमा अलिकति लेख्न जानेको, पढ्न जानेको र अलिकति तमसुक बनाउने शैली भएको आजका हाम्रा अति विशिष्ट अतिथि बाबुराम अर्याल जस्तैलाई हामीले तमसुक लेख्न लगाउँछौँ, साक्षी किनारामा राख्छौँ र लेनदेन गर्छौँ। 2079 सालको चैत्र मसान्तभित्र बुझाउनेछु भनेर सेतो कागजमा कालो मसीले हामीले सही गर्छौँ, दायाँ बायाँ ल्याप्चे लगाउँछौँ। तर त्यो मितिभित्र हामीले तिरेनौँ भने हाम्रो इमान्दारिता र हाम्रो अनुशासनको काम छैन। त्यसकारण मैले जहिले पनि जहाँ पनि भन्ने गर्दछु, सेतो कागजमा कालो मसीले लेखेर हुँदैन, साक्षी राखेर हुँदैन। मनको तमसुक गर्न सक्नु पर्दछ, वचनको तमसुक गर्न सक्नु पर्दछ, कर्मको तमसुक गर्न सक्नु पर्दछ। त्यसो गर्यौं भने हामीले समयमा पैँचो लिएको चिज फर्काउन सक्नेछौँ, हाम्रो इमान्दारिता रहनेछ। यसकारण पनि हाम्रो जीवनमा मैले यहाँहरूको अगाडि भन्ने गरेको एउटै शब्द काफी छ, अनुशासन। हामी प्रत्येक नागरिक अनुशासित बन्न सक्यौं भने यो मुलुकमा असल नागरिक पैदा हुनेछौँ, हामी आफै असल नागरिक बन्नेछौँ। असल नागरिक बनिसकेपछि हामीले कार्यपालिकाको नेतृत्व गर्यौं भने कार्यपालिका सफल हुनेछ, व्यवस्थापिकाको नेतृत्व गर्यौं भने व्यवस्थापिका सफल हुनेछ, न्यायपालिकाको नेतृत्व गर्यौं भने न्यायपालिका सफल हुनेछ। यो देशमा सञ्चालन हुने यिनी तीनटा अङ्ग हुन्। हामी अनुशासित बन्यौं भने यो तीनटै अङ्ग अनुशासित हुनेछन्। यसकारण हामी सबैमा कहिल्यै पनि अनुशासनको खडेरी पलाउन दिनु हुँदैन। अनुशासित भएर बाँच्न सिकौँ, कर्म गर्न सिकौँ, असल नागरिक बनौँ, असल नेतृत्व दिन सकौँ। यही मेरो यहाँहरूप्रति हार्दिक शुभकामना छ। यस अर्थ हामीले चाह्यो भने परिवर्तन सहजै हुँदो रहेछ। यही यज्ञ सुरुवात गर्नको लागि हामीले जम्मा जम्मी एक हप्ताको समय पाएका थियौँ। एक हप्ताभित्रमा हामीले सरसफाइदेखि लिएर समाचार सम्प्रेषणदेखि लिएर हरेक यहाँका स्थानीय बासिन्दालाई सुसूचित गर्ने काम गर्न हामी सफल भयौँ। यसकारण पनि त्यो काममा सहयोग गर्ने यहाँका स्थानीय युवा, यहाँका स्थानीय आमा दिदी बहिनीहरू र यस कार्यमा संलग्न आयोजक, सहआयोजक र सँगसँगै हामीलाई अगुवाई गर्ने आदरणीय गुरुहरू दीपक केसी भाइ, यहाँहरू सबैलाई मैले यस सुन्दर नगरीका हामी स्थानीय बासिन्दा हामी सबैको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। मैले आज धेरै समय लिन चाहन्न, म सधैँ यहाँहरूको माझ, यहाँहरूको घर दैलोमा रहिरहनेछु।
यहाँहरूको माया ममता मैले सधैँ पाइराख्नेछु। आजको समय हामीले हाम्रा आदरणीय गुरुहरूलाई दिनु छ। यस अर्थ पनि हामीले उहाँहरूको वचन सुन्न छ, हामीले श्रवण गर्न छ। यहाँहरू कति पनि नआत्तिकन अन्तिम समयसम्म धैर्य धारण गरेर अनुशासित ढङ्गले बसिदिनु हुनेछ भन्ने मैले विनम्र अनुरोध गर्दै आगामी दिनहरू यहाँहरूका हरेक दिनका हरेक सेकेन्ड उज्जवलमय रहून्, प्रगतिशील रहून् र पारस्परिक सहयोग, मेलमिलाप र सँगसँगै समाजलाई सुन्दर बनाउन सबैलाई उत्प्रेरणा मिलोस्। यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट मङ्गलमय शुभकामना। अब अन्तमा फेरि पनि आयोजक, सहआयोजक र हामी यहाँ यस सुन्दर नगरी सुन्दर बस्तीका सबै नागरिकहरूको तर्फबाट हाम्रा प्रमुख अतिथि लगायत अतिथिगण र यो कार्यक्रमलाई सम्पन्न गर्न उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको तर्फबाट स्वागत अभिवादन गर्दै मेरा भनाइलाई यहीँ विश्राम लिने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
म आजका यस कार्यक्रमका अध्यक्ष महोदय तथा यस बिन्दवासिनी आमा समूहका अध्यक्ष आदरणीय शान्ति ज्ञवाली पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै म उपेन्द्र प्रधान, यहाँहरूको चिर परिचित पहिल्यैदेखि जान्नुभएको, मेरो घर पनि यही हो। मैले अलिकता भन्न बिर्सेँ, अघि हाम्रो देवकोटाजीले जोड्दै गर्दा 16 वर्ष अध्यक्ष रहेर साना किसानमा हाम्रो बमबहादुर बुवाले काम गर्दै गर्दा 16 वर्ष म पनि बमबहादुरकै पछाडि पछाडि उपाध्यक्ष रहेर काम गरेको थिएँ। त्यो अनुभव पनि यहाँहरूसँग म अहिले साट्न चाहेँ।
शुभकामना सहित मेरो आदेशबाट समापन भएको।
ल, अर्को एउटा फेरि मेसेज मसँग आइपुगेको छ, उहाँलाई पनि अलिकता केही अप्ठ्यारो परेको कारणले दुई शब्द मेरै तर्फबाट बोलिदिनु भन्नुभएको छ। अब उपस्थित आजका प्रमुख अतिथिज्यू, म उहाँको शब्द बोल्दैछु कृपया है। र यस कार्यक्रमका कथावाचक प्रमुख श्री अच्युत कृष्ण अधिकारीज्यू, उपकथावाचक हरिशरण आचार्यज्यू र गणेश मित्र उत्तम आचार्यज्यू लगायत यस ड्यासमा विराजमान हुनुहुने अति अति विशिष्ट अतिथि लगायत अन्य अतिथिवर्गहरू र आफ्ना अपूर्व कामहरूलाई थाती राख्दै भगवत शरणमा आउनुभएका भक्त श्रद्धालुजनहरू, प्यारा प्यारा साना भाइ बहिनीहरू, शिक्षकवर्गहरू र सुरक्षाकर्मी साथीहरू र यो गाउँले दर्पणका हाम्रा आदरणीय मित्र के अरे उहाँ साथीहरू, यी सबैलाई पनि माधव प्रसाद घिमिरेज्यू समेतलाई म मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रममा उपस्थित हुनुभएकोमा र अद्योपान्त यो कार्यक्रम सुरु भएदेखि अन्त्यसम्म पनि यहाँहरूले प्रचार प्रसार गरेर यो कार्यक्रम हाम्रो श्री बिन्दवासिनी आमा समूहको मात्र नभएर हामी एउटा कारण मात्रै हौँ। हामी कारण हौँ, कारक भनेको उहाँहरू हुनुहुन्छ। देवत्व प्रभुत्व जुन छ, देवताहरूको जुन ज्ञान गुणगान छ, देवी देवताहरूले गरेर रच्नु भएको जुन लीला छ, त्यो लीला सुन्न सुनाउनुको निमित्त सारथी बनेर आउनुहुने हाम्रा अच्युत कृष्ण अधिकारीज्यू लगायत उहाँको टिमहरूबाट यहाँहरूले कथा श्रवण गर्नुहुनेछ र यो 7 दिनसम्म यो ठाउँको उन्नति प्रगतिको निमित्त हामी प्रत्येक दिन बिहानदेखि साँझसम्म समय रहेसम्म र समय नमिलेका साथीहरू आफूले समय मिलाएर भए पनि यो कथा वाचन हुने क्षेत्रमा आएर आफ्नो उपस्थिति जनाइदिनुहुनेछ भन्ने हाम्रो आमा समूह बिन्दवासिनी आमा समूहले यो विश्वास लिएको छ। पक्कै पनि यहाँहरू उपस्थित हुनुहुनेछ। भोलिका दिनहरूमा पनि यो कार्यक्रम सफलता पार्नको निमित्त बिहानैदेखि उपस्थित हुनुहुनेछ भन्ने दुई शुभकामना उहाँले दिनुभएको मैले शुभकामना यहाँ प्रस्तुत गर्दै यो कार्यक्रम प्रथम सत्र यहीँ समापन भएको घोषणासहित अब अगाडि कथा वाचनको निमित्त म आदरणीय कथावाचक श्री अच्युत कृष्ण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ आजका प्रमुख कथावाचक अच्युत कृष्ण अधिकारीज्यू।
योग, प्राणायाम र ध्यान भागवतमा छ।
जस्तो सुखदेव स्वामीले महाराज परीक्षितलाई मरेपछि भागवत सुनाएको होइन, जीवनमै सुनाएको हो। भगवान कृष्णले अर्जुनलाई गीता मरेपछि सुनाएको होइन, जीवनमै सुनाएको हो। यस अर्थमा पनि यो हाम्रो जीवन हो, हाम्रो जीवनको लागि हो। हामीलाई कतिलाई लाग्छ मरेपछि मेरा छोरा नातिले भागवत भनिदिनेछन्, अनि म वैकुण्ठ जान्छु, स्वर्ग जान्छु। स्वर्ग कहाँ रहेछ, वैकुण्ठ कहाँ रहेछ? नदेख्या कुराको हामी यहाँ परिकल्पना गर्दैनौँ। शास्त्रले जे हो, जे देखेको कुरा हो र विज्ञान त्यही हो जुन कुरा हाम्रा आँखा अगाडि देखिन्छ। आँखाले देखिएको ज्ञान नै विज्ञान हो र हामी ती विषयमा चर्चा गर्नेछौँ। हामी कुनै काल्पनिक कुरा भागवतले भनेको छैन र काल्पनिक कुरा हामी यहाँ गर्दा पनि गर्दैनौँ। र हजुरहरू भोलि बिहानबाट ठिक 5 बजे यहाँ उपस्थित भइसक्नुहोस्। यहाँहरूलाई म योग प्राणायाम ध्यान गराउनेछु। 1.5 घन्टामा जसरी भगवान बुद्धले त्यो परम तत्त्वलाई जान्नुभयो, त्यो क्षमता भगवानले हामीलाई पनि दिनुभएको छ। महाभारतको अर्जुन बन्न सक्ने क्षमता भगवानले हामीलाई दिनुभएको छ। तर हामीले त्यो क्षमताको क्षेत्र, हाम्रो शक्तिको क्षेत्र नजानेर त्यो आनन्दको क्षेत्र, त्यो सुखको क्षेत्र, त्यो सुखको आनन्दको अनि प्रसन्नताको खुसीको क्षेत्र कहाँ छ, स्वर्ग कहाँ छ, नर्क कहाँ छ, वैकुण्ठ कहाँ छ, त्यो कुरा हामीले 7 दिनमा छर्लङ्ग हुनुपर्नेछ। छर्लङ्गै यहाँहरूलाई म त्यो क्षेत्र देखाइदिनेछु, बोध गराइदिनेछु, ताकि हामीलाई अनुभूति हुनेछ, आहा स्वर्ग यहाँ रहेछ, नरक यहाँ रहेछ, वैकुण्ठ यहाँ रहेछ। हामीसँग त्यो क्षमता रहेछ बुद्ध बन्न सक्ने, कृष्ण बन्न सक्ने, राम बन्न सक्ने। त्यति मात्र होइन, हामी अलिकति असहिष्णु भएर अरू धर्मलाई गाली गर्छौँ। ईसा मसीह, जिसस क्राइस्ट कसरी भगवान बन्नुभयो, भगवान अल्लाह कसरी भगवान बन्नुभयो हो, त्यो कुरा पनि हामीले जान्नेछौँ। अरूलाई गाली गरेर असहिष्णुता प्रकट गरेर हाम्रो धर्म बच्ने छैन। जसले यो संसारमा रहेका 20%, 25%, 30% जसले जसलाई भगवान मान्नु भएको छ उहाँलाई हामीले गाली गरेर, मान्नेलाई गाली गरेर हाम्रो धर्मको रक्षा हुँदैन। त्यसैले अब हामीले हरेक कुरा जे गर्छौँ बुझेर गर्छौँ। ताली बजाउँछौँ किन बजाउने, हामी हाँस्छौँ किन हाँस्ने, नाच्छौँ हामी किन नाच्ने, यी सबै कुरा अब जानेर गर्नेछौँ कि यतिन्जेल गर्नुपर्छ भनेर गऱ्यौँ, तर त्यसको अर्थ के हो, त्यसको फाइदा के हो, त्यो हरेक कुरा अब हामी जानेर मात्रै गर्नेछौँ, जानेर मात्र बोल्नेछौँ, जानेर मात्रै हामी हिँड्नेछौँ, जानेर क्रिया गर्नेछौँ र हरेक कुरा हामीलाई जान्नु छ, बोध गर्नु छ। त्यसैले सज्जन हजुरहरू अब दान गर्ने इच्छा छ, कति पनि ढिला नगर्नुहोस्। दानीलाई कहिले पनि हानि हुँदैन, जो छ उसले दान गर्ने हो। हामीलाई लाग्ला हामीले मात्र दान गरिरहेका छौँ, त्यो होइन। आज सारा प्रकृतिले हजुर हामीलाई दान गरेको छ। वृक्षले हामीलाई अक्सिजन दिएको छ, हामीसँग कार्बन डाइअक्साइड छ, त्यो हामी वृक्षलाई दिन्छौँ। वृक्षले अक्सिजन नदिने हो भने हामी एक मिनट पनि बाँच्दैनौँ, एक मिनट पनि बाँच्दैनौँ। लाग्ला त्यो अक्सिजनले नभए पनि म हस्पिटल जान्छु, त्यहाँ गएर अक्सिजन लिन्छु भन्ने लाग्ला, त्यहाँ उसै दिँदैनन्, पैसा तिर्नुपर्छ। हेर्नुहोस्, भनेपछि यो जगत हुनेले नहुनेलाई दिएर चलेको छ। हेर्नुहोस्, त्यसैले गर्दा हामीले मनमा जुन सङ्कल्प लिएका छौँ, म यति दान गर्छु भन्ने यहाँहरूलाई त्यो सङ्कल्प मनमा उठेको छ भने प्रकट गर्न ढिला नगरौँ, किनकि हामी अगाडि बढ्नु छ, कसैलाई हेर्नु छैन, आफू बन्ने हो, आफूले गर्ने हो र म जे गर्छु त्यो ठिक गर्छु भन्ने हिसाबले यहाँले निर्णय गरेर अगाडि बढ्नुहोला भन्दै र हाम्रो दानदाता कृष्ण देवकोटाज्यू उहाँलाई हामी यहाँ मञ्च बोलाएर सम्मान गर्नेछौँ। त्यसै गरी अरू जो जो दानदाताहरू हुनुहुनेछ, जसले म यति 1 लाख दान गर्छु अथवा 2 लाख गर्छु, 3 लाख गर्छु, 4 लाख गर्छु, 5 लाख गर्छु भनेर यहाँहरूले अथवा दसौँ लाख गर्छु भनेर जुन सङ्कल्प गर्नुभएको छ, यसमा ढिला गर्नुपर्ने कुनै आवश्यकता छैन। सत्कर्ममा हामी अगाडि बढ्नु छ, हामीले गरेको सत्कर्ममा हामीले अरूलाई पछि लगाउनु छ। त्यसैले गर्दा यहाँहरूले अगाडि बढेर दान गर्नुहुनेछ भन्ने यो विश्वासका साथमा र यहाँहरूको यो कलश यात्राको उत्साहपूर्ण उपस्थितिबाट पनि हाम्रो यो ज्ञान महायज्ञ भव्य र सभ्य रूपमा हामीले पूर्ण गर्नेछौँ। र हामीले अध्यात्मको क्षेत्र, धर्मको क्षेत्र जुन भगवान शिवजीबाट प्राप्त भएको यो सम्पूर्ण ज्ञान, हाम्रो यो विश्वका पहिलो गुरु भनेको भगवान शिवजी हुनुहुन्छ, आदि गुरु। उहाँबाट नै आएको यो सम्पूर्ण ज्ञानको स्रोत। र आज हाम्रा भगवान बुद्ध, हामी बडो भाग्यमानी छौँ। हाम्रो यो शान्तिको क्षेत्र, भगवान बुद्धको क्षेत्र, यो बुद्धको भूमि, जुन भूमिमा हामी जन्मिएका छौँ र उहाँले बुद्धत्व कसरी प्राप्त गर्नुभयो, उहाँका अनुयायी जो भगवान बुद्धसँग जुन प्रश्न लिएर जान्थे त्यो प्रश्नको उत्तर कसरी प्राप्त गर्दथे र आज पनि हामी त्यो प्राप्त गर्न सक्ने क्षमता लिएर आएका छौँ कि छैनौँ, यी सारा कुरा हामीले 7 दिनमा जान्नु छ। त्यसैले सज्जन, मैले अहिले भनिसकेँ, ठुल्ठुलो यज्ञ गर्नका लागि जन पनि चाहिन्छ, धन पनि चाहिन्छ, मन पनि चाहिन्छ। यी तीन कुरामा एउटा कुरालाई हामीले झिक्द्यौँ भने स्वत त्यो अपाङ्ग हुनेछ। त्यसैले धन मन र जन लगाएर हामीले भव्य र सभ्य रूपमा यो ज्ञान महायज्ञलाई सम्पन्न गर्नु छ। हामीले यहाँ भव्य सफल बनाउनु छ हाम्रो मिटिङ हल। त्यसै गरी हामी बस्ने, विश्राम गर्ने, कुनै धार्मिक सभा समारोहहरू गर्ने, त्यसै गरी हाम्रा मन्दिरमा भएका यी सम्पूर्ण चिजहरूलाई सुरक्षित राख्न सक्ने त्यस्तो खालको हामीले भवन बनाउनु छ। अझ मिल्छ भने त नियमित पूजा चलाउनका लागि एकजना पुजारी यहीँ राखेर उहाँहरूलाई बस्ने व्यवस्था सहित गरेर हामीले यहाँको नित्य पूजा गर्नु छ। किनकि भगवानलाई जब हामीले थापना गर्छौँ, देवी भगवती मातालाई थापना गरेर एउटा कोठामा थुनेर भगवानलाई राख्नु हुँदैन। उहाँलाई हामीले बोलाएर हाम्रो ठाउँमा राखिसकेपछि, यो सुन्दर बस्तीमा राखिसकेपछि उहाँलाई हामीले सम्मान गर्नुपर्दछ। हामीले अतिथिलाई बोलाउने, बोलाएर आदर गरेनौँ भनेदेखि त्यसको कुनै औचित्य हुँदैन। हामीले भगवानलाई स्थापना गरेपछि उहाँलाई सम्मान गर्नुपर्दछ। त्यसैले ती सारा व्यवस्था गर्नका लागि, पर्खाल लगाउनका लागि, हाम्रो यो जग्गा मन्दिर सबैलाई सुरक्षित राख्नका लागि हामीलाई लगभग 40-50 लाखको चाहिँ हामीलाई आवश्यकता छ। यहाँहरूले भन्नुभएको छ, गुरु हामीलाई यति आवश्यकता छ भन्नुभएको छ र हाम्रो लक्ष्य करोडौँ उठाउने।
ओम पुनरीकाक्ष पुनातु आत्मसूची स्थानसूची पूजा मण्डपसूची सर्वद्रव्याणि सिञ्चतु। ओम पुनरीकाक्ष पुनातु। ओम पुनरीकाक्षाय नमः। ओम पुनरीकाक्षाय नमः। ओम पुनरीकाक्षाय नमः। स्वस्ति श्री मंगल मुहूर्तये नमः। अलिकति धूप बाल्नुहोस् अनि फुल हातमा लिएर प्रार्थना गरिदिनुहोस्।
ल ए लिनुहोस् आमा, त्यो आदि बाह्र त ल, टक्क आदि बाह्र सालको यसलाई फुल त्यो एउटा लिन्छ, निकाल्न मिल्छ कलशको पनि फुल
औँठी लाउनु भयो नि त,
लाउनु भएको छ।
त्यहाँ सर्स्यु भयो, त्यो सर्स्यु वरिपरि छरौँ भयो नि त।
तिल छ
ओम अपसर्पन्तु ये भूता ये भूता भूमि संस्थिता ये भूता बिलकर्तारस्तेन सन्तु शिवाज्ञया अपाक्रामान्तु भूतानि पिशाच सर्वतो दिशं सर्वेषां विरुद्धेन यज्ञकर्म समारभे। वायव्य नारण्या ग्राम्या सजे। ओम लक्ष्मीनारायणाभ्यां नमः। स्नानजलान्ते मधुपर्कं त्यो घिउ महर
मलाई शिवजी किताब दिनु,
पुष्पाञ्जली।
उता आमाहरूले पनि फल्ली बक्सोस् त। ल हजुरहरू पनि अगाडि आउनुहोस् है, पुष्पाञ्जली गर्ने बेला